भरिसक्नु भइसकेछ भने हाम्रो यहाँ उसो चाहिँ तर्साउने चाल गर्ने चाहिँ थुप्रो धेरै हुँदो रहेछ। यहाँनिर गाउँलेहरूले पनि भन्नुभयो। दिन भएको हिजो रेस्ट भयो। हिजो डेमा र नाइटमा उस्तै काम गर्थ्यौँ। नाइटमा पनि 10 बजीसम्म जोड्नु भएछ होइन। ठाउँतिर चाहिँ च्यानै च्यान छ होइन, यता वरिपरि पनि च्यान छ, बाटोमा आउँदा पनि च्यानहरू थियो थुप्रो। पानी आएपछि फेरि हर्रा हुर्रा सबैतिर। सो हाई एभ्रिवान, सेवा होमन नमस्ते सबैलाई, फेरि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लग एन्ड भिडियोमा। सो आजको भिडियो चाहिँ मेरो यहाँ परसम्मको हुँदैछ, बाटोतिर जाँदैछु। अनि यहाँ यता चाहिँ असारको महिना छ होइन। हिजो अस्तितिर पानी परेको थियो अलि, त्यही भएर चाहिँ त्यतातिर चाहिँ किसानहरूको चाहिँ अब खेतीको समय लागेको छ। अनि उतातिर हेर्दै हेर्दै जाँदैछु म। अनि पर साइडसम्म पनि जाँदैछ। सो गाइस, म चाहिँ अलिकति बिरामी पनि छु कि, अलिक सन्तोष होइन। अनि त्यही भएर म चाहिँ आज काम छुट्टी लिएर बसेको थिएँ। ल 2 दिन जस्तो भइसक्यो भने उतातिर जाँदैछु। भाइहरूले चाहिँ काम गर्छ, काम के कस्तो गर्दैछ, कतिसम्म गर्दैछ भन्ने चाहिँ हेर्दै जाँदैछु म चाहिँ। एन्ड यता माथि भएर पनि जान्छ त पर काम गर्ने ठाउँमा भन्दा चाहिँ, तर म चाहिँ तलबाट जाँदैछु। तल्लो बाटोबाट चाहिँ निक्लिरहेको छु आज भने चाहिँ। बिहानै जानुपर्ने थियो, भाइहरू चाहिँ उहाँ गएर गर्दैछ गर्नु चाहिँ दुई टिम उहाँहरू चाहिँ गर्दै हुनुहुन्छ। आजको मेरो जस कस्तो काम के काम चाहिँ भन्दा चाहिँ आज काम पनि देखाउनु गइरहेको छु तपाईँहरूलाई। होइन, अब फाल्टो भिडियोहरू चाहिँ कामले गर्दा खासै बनाउन पाइरहेको थिइनँ भने आज चाहिँ कामकै भिडियो पनि थोरै लिएर आएको छु तपाईँहरू सामु। सो हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु च्यानल भन्दै अब अगाडि बढिरहेको छु म चाहिँ। सो गाइज, म चाहिँ थोरै काम थियो र झरेको थिएँ। यहाँ चाहिँ घरमा हुन्न रहेछ मान्छे चाहिँ, अनि म चाहिँ अब यहाँबाट निक्लेँ। ओइ टोको पो त फाल्नु भएको रहेछ यहाँ घरमा। टुट।
कहाँबाट आउनुभएको?
हजुर,
कहाँबाट आउनुभएको तपाईँ?
यहीँ मासतिरबाट।
कोही काम गर्नुहुन्छ?
हजुर, कति भयो तपाईँहरूले पाल्नुभएको यसलाई? अच्छा हौ, जाने हो, मसँग जाने हो। ए कति महिना बोल्छ यो, थाहा छ तपाईँलाई? हजुर, छिरी गयो त सुगाएको बच्चा भेट्यो गाइज। अय लुकेको यो, ओइ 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 टोकेर पनि निक्लिनु अरे यसलाई त। कहाँ छोडिदिनु, यहाँ छोडिदिनु है। बस हात धुनु पऱ्यो, हगिदियो यसले मलाई। सो आन्टी हुन्न रहेछ। अनि म चाहिँ अब निक्लिँदैछु यहाँबाट, अब पर जान्छु बाहिर भएकोतिर। अनि त्यहाँ कामहरू पनि सघाउनु पर्ने हुन्छ मैले। अलिकति हात पनि फ्र्याक्चर छ, अनि फाल्टो सन्चो पनि छैन क्या मलाई चाहिँ। हात त देखिहाल्नु होला, यसको लागि आएको थिएँ। तर यो दबाई चाहिँ यहाँ गाउँमा चाहिँ यहाँ हाम्रो आन्टीले चाहिँ यसको दबाईहरू गर्नुहुँदो रहेछ है। जङ्गलबाट जडीबुटी लिएर चाहिँ हिजो हालिदिनु भएको थियो। यसले चाहिँ रातभर पोल्नु, यो भतभत पोल्ने क्या, यो सुत्नु नसक्ने हो, यस्तो धेरै पोल्दो रहेछ यो घाउले चाहिँ। यसलाई चाहिँ ढोक्रे भन्दो रहेछ। लाइफमा फर्स्ट टाइम आएको छ यस्तो खालको घाउ चाहिँ मलाई। न पानी छुनुहुन्छ यो हातले, न केही उठाउनु नै हुन्छ होइन, न काममा निक्लिनु भन्ने काम निक्लिन्छ, उल्टै टाउको दुखेर ज्वरो फुटेर राति लास्टै भएको थियो। एन्ड अहिले चाहिँ प्रोफिनहरू दबाईहरू केही खाएर चाहिँ म यता साइडतिर निक्लिरहेको छु। सो अगाडि निकै तल झरेको छु भने म चाहिँ अलिक पर पुगेपछि भेटिनेछु म त तपाईँहरूसँग। साथीहरू, जति पनि यो जोतेको बारीहरू देख्नुभयो तपाईँहरूले होइन, यो जोतेको बारीहरू चाहिँ यो आकाशको पानी पर्खिनु भएको, यहाँनिर चाहिँ प्रायः आकाशकै पानी हो नि त चलाउने भनेको। अनि आकाशको पानी पर्खिनु भएको छ। आकाशको पानी एक दिन मजाले ठुलो झ्याप्प आएर खेतमा जम्यो भनेदेखि धान रोपाइ सुरु गरिहाल्नुहुन्छ यता चाहिँ। धेरै जस्तो त्यस्तै आकाशको पानी। अनि यो रुखमा छ के कुन चरा हो, आयो हात दुखेर यसरी गुड छ। यो चराको नाम के हो गाइस? ओइ यो चराको नाम के हो? यो झुन्डा र यो घिरौँलाको त्यो सुकेपछि हुन्छ नि त्यो जस्तो झोक्रा, हो त्यस्तै बनाएर चाहिँ गुड लाउँदो रहेछ यसले। कुन चरा हो नि। ल निभाएर यहीँ छ है, खस्रे खन्यौँ यो तलतिर। यताबाट बाटो छ तर म यताबाट जान्छु, सर्टकटको बाटो छ यताबाट चाहिँ। एन्ड साथी चाहिँ हाम्रो गाउँ पाहाडतिर पनि हुन्छ। यो चाहिँ कुरिलो भन्छौँ हामी यसलाई। सो यता के भन्नुहुन्छ थाहा भएन, हामी चाहिँ यसलाई कुरिलो भनेर चिनिन्छ। यतातिरको रहन सहन ठाउँहरू हेरी चाहिँ पहाडै पहाड जस्तै जस्तै नै छ। यहाँ धेरै रहेछ बाक्लो कुरिलो यहाँ जस्तो, ल धेरै कुरिलो यहाँ रहेछ। ए यसलाई तपाईँहरूले त के भन्नुहुन्छ अङ्कल? यो कुरिलो भन्नुहुन्छ होइन? यता पनि कुरिलै भन्नुहुन्छ साथीहरू, हामीले पाहाडमा पनि कुरिलै भन्छौँ यसलाई। पाइप पो पुर्दै हुनुहुन्छ रहेछ त।
यहाँ अलिकति बाँकी थियो भाइ, अनि जोडेर पुर्नु जस्तो लागेको। अब
अच्छा,
यो पनि झिक्नु, यो पनि झिक्नु दुइटै, अनि अलिकति बङ्गाउनु पर्छ भने खनौँ।
यो चाहिँ कहाँबाट ल्याउनु भएको यो पाइपलाई तपाईँहरूले?
यो पर उ त खाने पानी ट्याङ्की छैन भाइ।
ए यो साथीहरू यो खानेपानी ट्याङ्कीबाट चाहिँ जोड ल्याउनु भएको रहेछ, पानीको लागि होला।
अब हो यहाँनिर अलिकति खन्नुपर्छ, यहाँनिर
यो चाहिँ एकदम माटै माटो हुन्छ कि यो ठाउँमा चाहिँ, धेरै माटो
तल हाल्दाखेरि भाँचिन्छ होला तल। यहाँनिर अलिकति यस्तै खन्नुपर्छ, अनि
खप खपी गाडिन्छ खन्दा पनि।
त्यस्तै पार्नुपर्छ।
तितेको बोट रहेछ यहाँ, चोटला चोटला भन्छौँ हामी चाहिँ। यता त आकाशको पानीले नै पर्खेर रोप्नुहुन्छ क्या है धानहरू।
हो त,
आकाशको पानी पर्खिन अब कहिले पर्छ है, पर्खेर बस्छु।
त्यही भएर त यति बेरसम्म हामी चुपचाप बस्नु खान्छ।
छैन। पानी आएपछि फेरि हार्रा हुर्रा सबैतिर होला एकैचोटि है।
एकै दिन हुन्छ, अनि झगडाको गुण हुन्छ ट्र्याक्टरमा भाइ।
गाडी पनि खासै छैन होला, एउटा दुइटा कतिवटा होला। यहाँ जोड्नु भएछ होइन? हुन्छ अङ्कल निक्लेँ म है। सो बाटोतिर धेरै अलमल भइरहेको छ मेरो चाहिँ है। यहाँ खनेर यता पो लानुभएको रहेछ त पाइप त, यहाँ माथि यसो खनेर चाहिँ त्यहाँ हाम्रो अङ्कल पनि हुनुहुन्छ जस्तो छ त हौ। हाम्रो अङ्कल मतलब हामी बस्ने घरको अङ्कल भनेको है, धिमाल साइला भनेर चाहिँ प्रायः गाउँतिर चिन्नुहुँदो रहेछ उहाँलाई चाहिँ। उहाँ अङ्कललाई चाहिँ हामी चाहिँ दोकाने अङ्कल भनेर भन्छौँ, किनकि हामी नयाँ थाहा छैन। त्यही भएर असारको महिना चाहिँ चारैतिर हरियाली छ यस्तो छ। मौसम पनि यहाँ त्यतिको खुला खुल्लै नै छ। एन्ड यो चाहिँ दुधले जस्तो लागेको थियो मलाई, तपाईँहरू हेरेर कमेन्ट गर्नु होला। अलिक मजाले देखेको छैन, घामको प्रकाश माथिबाट सिधा लागेको छ भने जहाँसम्म लाग्छ दुधले हुनुपर्छ यो। अब चाहिँ आइपुग्न आँट्यो है हाम्रो काम गर्ने ठाउँ पनि साथीहरू। फाइनली म साइडमा झरेको छु अहिले चाहिँ। एन्ड केटोले यहाँ जाली बनाउँदै रहेछ, खासै त पारा ल्याउँदैन, त्यही पनि पैसा अघि भनिहालेँ मैले तपाईँहरूलाई। एन्ड किन हौ भाइ चोरी खानु हो र काम गरी खानु कि कसो तिलक दाइ? कि दाइलाई पनि लाज लाग्यो हो?
मेरो चाहिँ मेन हाल्नु है,
नमस्ते, नलजान हुन्छ हौ के, हामीले केही चोरेको होइन क्यारे, लुटेको होइन कि कसो दाइ, काम गरेकै हो।
मलाई चाहिँ मन परेको मान्छे नआओस्।
दुई भाइले चाहिँ तिन भाइले चाहिँ यता भरिसक्नु भइसकेछ भने हाम्रो यहाँ उसो चाहिँ चल्दै रहेछ है।
मजा हाल्नु सकेको छैन।
हरिजन
आज हाल्नु नसकेर मन परेको मान्छेले चाहिँ मलाई हाल्नु यस्तो काम गर्दैछु। तपाईँको चाहिने के रहेछ, यो ढुङ्गा उचाल्नुपर्छ, सिधै भनिदिने हो।
यस्तो छ है
बुढीलाई यहाँ टोप्रो बनाएर
साइड चाहिँ। यो चाहिँ हामीले यहाँको मुनिको चाहिँ लगभग हामीले 4 दिन 5.5 दिनमा हालेको थियौँ लगभग हौ। लगभग हामी 98 घना होला सायद यहाँनिर, 98 घना छ यहाँ चाहिँ। यो चाहिँ हामी 5 भाइले हालेको थियौँ र उहाँहरू पल्लो टिम तिलक दाहरूको टिम भन्ने चाहिँ अस्तिको दिन आउनुभएको, हिजो रेस्ट भयो, हिजो र अस्ति 2 दिन रेस्ट भयो किनकि यो फिलिङ गरिदिनु भएको थिएन यहाँबाट चाहिँ। अनि हिजो बेलुका राततिर चाहिँ हाम्रो अङ्कल आउनुभएर चाहिँ यहाँ फिलिङ गराएर आज बिहानबाट काम भइरहेछ साथीहरू। यस्तो छ है। यहाँ चाहिँ माछा पनि छ। अनि अर्को कुरा चाहिँ के भने साथीहरू, यो ठाउँमा चाहिँ अलिकति हामी चाहिँ डेमा र नाइटमा उस्तै काम गर्थ्यौँ। नाइटमा पनि 10 बजीसम्म लगभग गरिन्थ्यो हामी काम। र चाहिँ मेरो टिम यही हो भाइहरू, यो वल्लोपट्टिको चाहिँ। अनि यहाँ चाहिँ अलिकति त्यो तर्साउने चाल गर्ने चाहिँ थुप्रो धेरै हुँदो रहेछ यहाँनिर गाउँलेहरूले पनि भन्नुभयो यहाँ चाहिँ तर्साउँछ भाइहरू, तिमीहरूलाई त तर्साउँदैन के हो के हो, रातभरि काम गर्थ्यौ भनेर भन्थ्यो कि हामीलाई चाहिँ यहाँनिर। तर हामीलाई चाहिँ त्यो वास्तै हुँदैन थियो क्या। अनि एक दिन हिजो यो फिलिङ गर्नुभन्दा 2 दिन अगाडिको अघिल्लो दिन चाहिँ हामी लगभग 11 बजीसम्म बसेको थियौँ यहाँ काम हुँदै बत्ती बालेर चाहिँ, किनकि दिउँसो घाम एकदम चर्को हुन्छ अनि घामले गर्दाखेरि चाहिँ काम गर्नु सकिँदैन। अनि हामी चाहिँ नाइटमा अलिकति बल गर्ने गर्छौँ साइड तान्नुको लागि। अनि यहाँदेखि उँभो चाहिँ लपडारा भन्ने ठाउँ रहेछ उँभो चाहिँ। अनि उँभो लपडारा भन्ने ठाउँतिर चाहिँ च्यानै च्यान छ होइन, यता वरिपरि पनि च्यान छ, बाटोमा आउँदा पनि च्यानहरू थियो थुप्रै। अनि केटाहरूले एकछिन यहाँ गीत बजाउनु सुरु गर्यो भने म पनि एकछिन एउटाले भए पनि एकछिन सहयोग गर्नु केटाहरूलाई। अनि खाना पकाउनु पनि जानुपर्ने हुन्छ, पानीहरू छुनु हुँदैन भने चाहिँ म चाहिँ खानाहरू चाहिँ बनाइनँ, त्यही भएर चाहिँ यता निक्लेछु। काम चाहिँ यो तरिकाले चलिरहेछ है साथीहरू। यो हातिलेता इलाम आसपास यतातिर है। मुनिको लहर चाहिँ अस्ति हामीले 5 दिनमा उठाइएको थियो भने 1 2 3 4 3 लहर त्यो टप मुनिकोसँग गरी। अनि माथिको आज लगभग घाइते नभएको आज फिनिसिङ हुने थियो यहाँनिर चाहिँ। गाह्रो चाहिँ यस्तो तरिकाको छ ल। पैसाले यस्तै हो, के के गराउँछ गराउँछ। हात ओभर पोल्नु थाल्यो क्या मेरो चाहिँ, ज्वरो आउला जस्तो भन्दैछ। फेरि फर्किनु पऱ्यो म चाहिँ घरतिर एकछिन हेर्न आएको थिएँ, यसो सघाउला भनेर आएको, तर सकिँदो रहेछ, नसकिने रहेछ। सो साथीहरू, भाइहरूले काम यता 2-3 घन्टा जस्तो हानेर खाना निक्लिन्छ भने म चाहिँ अब घर निक्लिनु पऱ्यो। हात अलिक धेरै पोल्यो क्या हात मेरो। जाँदा जाँदा फेरि त्यहाँ एउटा अहिलेको आन्टीकोमा छिरी जानुपर्ने छ। म चाहिँ आन्टीलाई चाहिँ यस्तो यो जडीबुटीको दबाई यो आन्टीले चाहिँ चिन्नुहुन्छ, अरूले चिन्नुहुँदैन रहेछ त्यो गाउँतिर। टाढो टाढो कहाँ कहाँबाट पनि मान्छे आउनुहुन्छ अरे दबाई गर्नुको लागि। अनि आन्टीलाई फेरि दबाई माग्नु पऱ्यो त्यहाँबाट गएर भन्ने चाहिँ अघि छिरेको थियो आउँदाखेरि आन्टी हुन्न थियो घरमा भने, अब चाहिँ 10 बजी आउनुहुन्छ भन्दै हुन्थ्यो त्यहाँ घरमा त्यहाँ बहिनीले। अनि अब चाहिँ जाँदैछु आन्टी घरतर्फ है, त्यहाँबाट म घर निक्लिन्छु साथीहरू। अथवा मुटुमा पुग्छ यार सोला त चस चस चस। बाटो बाटो अघि माथि राख्थेँ म, अब यता तल्लो बाटोबाट जाँदैछु ल। म आन्टीको घर चाहिँ जान्छु भन्दै थिएँ, आन्टीको घर चाहिँ यही माथिल्लोपट्टिको रहेको छ भने यतापट्टि पनि घरहरू नि छ। उतापट्टि चाहिँ यतापट्टिबाट चाहिँ म भर्खरै निक्लेको भने बाटोमा आउँदा आउँदै यसरी कपुर थानहरू 3-4वटा चाहिँ यहीँ रहेछ। फुलहरू यो बाह्रमासे फुल अनि यो कुन फुल हो यसको नाम बिर्सेँ मैले। यसरी सजाएको रहेछ फुलहरू रोपेर। अनि यहाँबाट तलतिर पनि जान्छ, यहाँको बाटो कहाँ जान्छ थाहा भएन। तल एउटा पार्क छ गुम्बा जस्तो, त्यहाँ चाहिँ अस्ति हामी निक्लिँदै गर्दाखेरि देखेको थियौँ, त्यहाँ त्यो ठाउँको बाटो जान्छ यो भने। यतातिरको चाहिँ घरहरू यस्तै उयोहरूको होइन। अनि अब छिर्नु पर्ने छ म यहाँ यो घरमा। आन्टी आउनुभयो कि भएन, यो चाहिँ हातको चाहिँ फेर्नुपर्छ अरे भन्दै हुन्थ्यो अङ्कलले। एन्ड यसलाई फेर्नुको लागि चाहिँ फेरि अब दबाई अस्ति ल्याइदिनु भएको आन्टीलाई, अनि उब्रेको आधी लगाएको थियो, आधी चाहिँ त आन्टीले राख्नुको लागि भन्नुभएको थियो। राख्नु त राखेको थियो, कता हरायो हरायो त्यो दबाई त्यो यस्तो दराजमा राखेको थियो कि भाइहरूले त्यो दराज खोल्दा निकालेर फाल्थ्यो कि कता खोयो थाहा नै भएन। अनि फेरि भने चाहिँ दबाई माग्नु पर्ने थियो। यस्तो छ है मौसम, मस्त खुलेको छ मौसम पनि, खासै घाम चाहिँ थिएन, काम गर्ने चाहिँ ठिकै ठिकै थियो, तर धोका पाइयो अरे। दानाको बोट मान्छेहरूले यस्तो दाना परे यस्तो हेरेर चिन्छ भन्छ, म चाहिँ कहिले चिनिनँ। कति मुखे कति मुखे चिल्लो दाना रहेछ यसो हेर्दा चाहिँ। जुरेली त्यसको बच्चा कहाँ छ थाहा पाइदिइहाल्छु कि म सिकारी हो नि त। जुरेली चाहिँ माथि कराउँदैछ भने त्यसको बच्चा यहाँ छ क्या, उडाएको रहेछ भर्खरै। ए दुईवटा बच्चा रहेछ यहाँ उडाएर ल्याएको, कहाँबाट हो। अनि माउ चाहिँ पुरा माथि कराउँदैछ क्या मलाई देखेर, झाङझाङ र झुङझुङ गर्दैछ। जमुनाको बोट भने। सो गाइज अझै आन्टी आउनुभएको छैन रहेछ, अनि खाना खानै त हुँदैन रहेछ त्यहाँ अङ्कलहरू भने म चाहिँ छिरिनँ। अब उभै निक्लेँ घरतिर होइन, सायद माथितिरै भेट्छु होला आन्टीलाई। दबाई चाहिँ माग्नु पर्ने छ। अब जति सक्दो चाहिँ घाउलाई चाँडो निको बनाउनु पर्ने छ क्या। अब मेडिकल जाउँ भन्ने पनि अब कहिले पुग्नु होइन, निकै टाढो छ यहाँबाट रहेछ। एन्ड घरतर्फ लाग्यो अब चाहिँ। खतरा झन्किन्छ त, जस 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 सियोले घोजे जस्तो। यो खालको घाउ जिन्दगी नआएको यार यसपालि, के हो के हो। मेरो भिडियो चाहिँ अब यहीँ स्थगित गरेँ साथीहरू, फेरि भेट्नेछु नयाँ भिडियोको साथ। आजको लागि चाहिँ यति नै। Okay, bye bye guys, bye bye.